आएको, 200मा आएको, उहाँहरूलाई त्यो सेयरप्रति नै रिटर्न नै कम देखेर उहाँहरूलाई त्यति त्यो कन्फिडेन्सै हुँदैन मार्केटमा। अहिले चाहिँ बुलिस मार्केटमा पैसा सेलमा लाग्छ, बेरिस मार्केट चाहिँ स्टक नै सेलमा लाग्छ क्या। हो, अब बेरिस मार्केटमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि अरू बेरिस मार्केटमा स्टकबाट आउने डिभिडेन्डभन्दा अरू सेक्टरबाट आउने डिभिडेन्डहरू बढी हुन्छ, अब अरूबाट कम चाहिँ धेरै हुन्छ। फेरि सो अब बेरिस लाग्न थाल्दा बुलमा चाहिँ त्यो कमी हुन्छ, बेरिस मार्केटमा त धेरै हुन्छ। त्यही पनि उहाँले चाहिँ लङ बुलमा धेरै त्यो हाई प्राइसमा किन्नुभयो भने चाहिँ उहाँले त्यो रिटर्न चाहिँ कभर हुँदैन कि, त्यो उहाँहरू प्यानिक हुनुहुन्छ, उहाँले एक्जिट गर्दै जानुहुन्छ। जसले चाहिँ होल्ड गर्नुभएको उहाँले ए म लसमा पुगेछु, डुबेछु म भनेर उहाँले एक्जिट गर्दै जानुहुन्छ। त्यसपछि चाहिँ एउटा पोइन्ट आउँछ, एउटा पोइन्ट आएपछि जसले जतिमा पनि सेल गरिदिन्छ सेयर्सहरू, त्यो त्यस्तो एटिट्युड भएको हुनाले कस्तो हुन्छ नि त्यो स्टक प्राइस चाहिँ निकै डाउनफल भएको हुन्छ। हो, त्यो पोइन्टलाई चाहिँ हामी इन्भेस्टरहरू फ्रस्ट्रेट भएको पोइन्टलाई चाहिँ हामी बेरिस मार्केट भनिन्छ। अनि इन्भेस्टरहरू एकदम अप्टिमिस्टिक भएको, ए अब त स्टक मार्केटै हो, पैसा भनेको स्टक मार्केटमै छ, आज नकिन्यो भने त भोलि सेयरै किन्नु पाइन्न जस्तो भन्ने एटिट्युड हुन्छ नि इन्भेस्टरहरूमा। आज कहिलेकाहीँ कस्तो किन्छ, 9% सर्किट हान्न लागेछ, 8% हान्दैछ, 9%मा 8% भने किनिहाल्छु भन्ने जस्तो एटिट्युडहरू इन्भेस्टरमा देख्नुहुन्छ, त्यो बुलिस मार्केट हो होइन। त्यो चाहिँ उहाँले चाहिँ
अब हामीहरू लगभग लगभग लास्ट लास्ट सेसनतिर गएका छौँ, त्यो कारणले गर्दाखेरि यदि क्वेसनहरू छ भने सोद्धा हुन्छ है।
हजुर, क्वेसन छैन भने सेसनलाई एन्ड गरौँ होइन। वा टेक्निकलसम्म सम्बन्धित क्वेरीहरू छ भने सबिन चाहिँ यहाँ हुनुहुन्छ, म चाहिँ भोलिको लागि त्यो ब्यालेन्स सिटहरूको लागि यसो प्रिपेयर गरौँ भनेर चाहिँ म लिभ गर्छु है। क्वेरी छ भने सोध्नु, होइन भने म लिभ गरेर चाहिँ भोलिको लागि प्रिपेयर गर्न जान्छु नि।
ए हुन्छ हुन्छ
हुन्छ हुन्छ।
सबिनजी पनि हुनुहुन्छ, उहाँले पनि डिल गर्नुहुन्छ। म लिभ गरेँ है त आज।
ए ल ल,
हस् हस्।
Thank you सबैजनालाई, thank you, म लिभ गर्छु।
मलाई त्यो ह्यान्ड रेज गरेर सोध्नु, के अरे ह्यान्ड रेज गरेर अथवा अनम्युट गरेर सोधिदिनु होला है। च्याट चाहिँ अलिकति हेर्ने गाह्रो हुन्छ कसले सोधेको भनेर मलाई। नवीनजी बोल्नुभयो।
सर, त्यो हामीले त्यो टेक्निकल एनालाइसिस चाहिँ त्यो बेसिकबाटै गर्छौँ होइन सर?
बेसिक्सबाट नै गर्छौँ। एडभान्स त तपाईँहरूले पहिला बेसिक नै बुझ्नु भएन भने एडभान्स कसरी सिकाउने र होइन?
हजुर।
एडभान्स सिक्नलाई पनि धेरै टाइम लाग्छ नि त।
हस् सर।
बेसिकमा चाहिँ हामीले त्यही हो, सपोर्ट रेसिस्टेन्सहरू, ट्रेन्ड लाइनहरू खिच्ने तरिका सिक्छौँ। अनि कहाँनिर चाहिँ तपाईँको सेलिङ पोइन्ट आउँछ, कहाँनिर बाइङ पोइन्ट आउँछ, त्यस्तो त्यस्तो हेरेर चाहिँ अनि कस्तो कस्तो ठाउँमा इन्ट्री गर्ने, कस्तो कस्तो ठाउँमा एक्जिट गर्ने, त्यो चाहिँ हामी बुझ्छौँ।
हस् सर।
मैले सबैलाई माइक अन गरिदिन्छु है एक, तर सबै एकैचोटि चाहिँ नबोल्नु होला, फेरि अप्ठ्यारो हुन्छ है।
सर।
हजुर हजुर।
हजुर, म चाहिँ अहिले सेयर मार्केटको चाहिँ स्टार्टिङ फेजमा छु है। अनि चाहिँ मैले चाहिँ फर्स्टमा आइपिओ भर्दा ठिक हुन्छ होला कि सिधै सेयर गर्दाखेरि ठिक हुन्छ होला?
यदि तपाईँसँग टेक्निकलको नलेज छैन भने चाहिँ तपाईँले चाहिँ आइपिओ भर्नुहोस् होइन, अनि अब डिभेन्चरहरूमा, म्युचुअल फन्डमा भर्नुहोस् पहिला सुरु। अनि त्यहाँबाट चाहिँ अलिकति एक्सपिरियन्स ल्याएपछि बिस्तारै बिस्तारै राम्रो एकदम एक्सट्रिम फन्डामेन्टल स्ट्रङ भएको कम्पनीहरूमा चाहिँ छानी छानी यसरी रिपोर्ट हेर्दै बिस्तारै बिस्तारै इन्ट्री गर्नु सेयर मार्केट सेकेन्डरीमा चाहिँ। तत्कालै चाहिँ सेकेन्डरी मार्केटमा चाहिँ तपाईँले चाहिँ केही नबुझिकन चाहिँ नछिर्नु होला। यदि छिरिहाल्नु भन्यो भने चाहिँ एकदम फन्डामेन्टली स्ट्रङ भएको कम्पनी हेर्नुहोस् होइन, 5 वर्षदेखि लगातार उनीहरूले चाहिँ बोनस डिभिडेन्ड हिस्ट्री कसरी दिएको छ, कसरी आफ्नो सेयर होल्डरहरूलाई बाँडिरहेको छ, अनि एउटै रेसियो अथवा मानौँ एक वर्ष दिने एक वर्ष नदिने त्यसरी गरेको छ कि के छ, 5 वर्षको चाहिँ पास हिस्ट्री हेरेर चाहिँ एकदम डिप के अरे फन्डामेन्टल हेरेर चाहिँ यदि ट्रेडिङ गर्न सक्नुहुन्न भने चाहिँ तपाईँले चाहिँ फन्डामेन्टली स्ट्रङ भएको कम्पनीहरू छानेर चाहिँ त्यसमा चाहिँ बिस्तारै बिस्तारै चाहिँ थोरै थोरै किता लिएर चाहिँ तपाईँले इन्भेस्ट गर्न सक्नुहुन्छ।
हजुर।
एकैचोटि चाहिँ इन्भेस्ट नगर्नु होला।
ए हस्, हुन्छ सर।
ए, हुन्छ हुन्छ। अरू के छ कसै?
न सर नमस्ते।
हजुर हजुर, सोध्नुहोस्। नमस्ते।
सर सुन्नु न, मैले यो अलिकति पहिला चाहिँ हल्का फुल्का भए नि ट्रेडिङ गर्थेँ होइन।
हजुर हजुर।
अनि यो जुन यो पछि अहिले यो अनलाइन टिएमएस आयो नि, हो, अनलाइन टिएमएस पछि मैले गर्नु पाएको छैन।
हजुर हजुर।
मैले चाहिँ अलिकति नबुझेको कुरा भन्दाखेरि चाहिँ अब यो अनलाइन टिएमएसबाट चाहिँ सेयर यदि किन्दाखेरि चाहिँ हामीले त्यो पैसा त्यो एज अ कोल्याट्रल जम्मा गर्नै पर्छ कि पछि चाहिँ त्यो?
होइन, त्यो हजुर यस्तो हुन्छ है, तपाईँले कुनै पनि एउटा सेयर किन्नलाई चाहिँ ब्रोकरले धरौटी राख्छ कि, जस्तै तपाईँले 10,000को धरौटी राख्नु लाग्यो भने तपाईँलाई 40,000को ब्रोकरको तपाईँको रुल्सहरू हुन्छ, कसैले 1:1 देला, कसैले 1:4 देला, तर ब्रोकरहरूले चाहिँ तपाईँसँग धरौटी लिन्छ क्या। जुनै पनि ब्रोकरले चाहिँ तपाईँलाई चाहिँ कोल्याट्रल हाल्नै भन्छ है, कोल्याट्रल बिना चाहिँ तपाईँलाई सेयर किन्न दिँदैन।
हजुर
बरु तपाईँले बेच्न पाउनुहुन्छ आइपिओ होइन, तर तपाईँलाई किन्नलाई चाहिँ उनीहरूले कोल्याट्रल हाल्नै भन्छ, किनकि उनीहरूले जस्तो मानौँ तपाईँले सेयर किनिदिनु भयो, मानौँ तपाईँलाई कोल्याट्रल नहाल भनेर है ब्रोकरले, तपाईँले सेयर किनिदिनु भयो होइन, तपाईँले अब पैसा पेमेन्ट गरिदिनु भएन भने त उनीहरूले त अब कटाउने अप्सन पाएन नि त होइन।
हजुर हजुर हजुर
तपाईँले जस्तो मानौँ 100 किता किनिदिनु भयो, तपाईँले मानौँ फोन पनि उठाइदिनु भएन, ल मलाई अनि मतलब गरिदिनु भएन भने त त्यो 100 किता त ब्रोकरले कि त तपाईँ ब्रोकरले रेस्पोन्सिबिलिटी लिनुपर्ने हुन्छ। त्यही भएर चाहिँ उनीहरूले चाहिँ त्यो बर्डन लिनुभन्दा बर्डन लिन नसकेको कारणले चाहिँ त्यही भएर कोल्याट्रल चाहिँ हाल्नै लगाउँछ क्या।
हजुर। ए सर, भनेपछि मेरो ब्रोकरको यदि त्यो कोल्याट्रल रेसियो 1:1 छ भने चाहिँ मैले 2 लाखको सेयर किन्न लाग्छु भने चाहिँ मैले त्यो किन्नुभन्दा अगाडि 2 लाख चाहिँ कोल्याट्रलमा जम्मा गर्नु पऱ्यो होइन त?
तपाईँ जम्मा गर्नु पर्यो हजुर, त्यो बिना चाहिँ तपाईँलाई चाहिँ सेयर किन्न दिँदैन।
त्यो चाहिँ लाइक कनेक्ट आइपिएसबाट ट्रान्सफर गर्ने होइन सर?
हजुर, कनेक्ट आइपिएस अब डिफ्रेन्ट मेथडहरू छ होइन, कनेक्ट आइपिएस पनि छ। अब उनीहरूको सेम सेम ब्याङ्क भयो भने त्यस बेस्ट त कनेक्ट आइपिएस राम्रो।
ए ए ए हस्, thank you sir, thank you.
मलाई अमनजीले सोध्नु भएको रहेछ है, कोल्याट्रल भन्नाले हजुरले सोध्नु भएको हो? ठिकै छ, ठिक छ।
होइन होइन, मैले होइन।
अमनजीलाई मैले ठ्याक्क भने कोल्याट्रल भनेको त्यही अहिले भर्खरै मैले उहाँलाई भनिहालेँ होइन। कोल्याट्रल भनेको चाहिँ तपाईँको धरौटी, एउटा हिसाबले धरौटी भनौँ, कुनै पनि तपाईँले एउटा सेक्युरिटिज किन्नुहुन्छ भने त्यसलाई चाहिँ धरौटी, जस्तै तपाईँले अब मानौँ ब्याङ्कमा लोन लिनुहुन्छ भने त्यसरी बुझ्न सकिन्छ है।
यो म बोलौँ सर?
हजुर हजुर, बोल्नुहोस् बोल्नुहोस्।
यो कोल्याट्रल चाहिँ कसरी दिन्छ? जस्तै 1:1 भन्छ, 1:4 भन्छ, यो भन्नाले के हो? कोल्याट्रल जम्मा गरेर मैले सेकेन्डरी मार्केटबाट उठाउँदा त उठाएँ, तर यो चाहिँ बुझिएन के।
ए ए यस्तो, ए ठिकै छ। यस्तो हो, जस्तो अघि मैले भनिहालेँ नि, तपाईँको चाहिँ एउटा लोन डिपोजिट जस्तो भनौँ, अब मैले ठ्याक्कै भने तपाईँले एउटा ब्याङ्कसँग लोन लिनुभयो भने तपाईँलाई घर जग्गा होइन केही न केही एउटा सेक्युरिटी डिपोजिट माग्छ नि। जस्तै सेयर मार्केटमा पनि तपाईँ मानौँ नबिलकै किता किन्नु खोजिराख्नु भएको छ अरे है, 100 किता 1000 रुपियाँ छ अरे मानौँ, तपाईँले 100 इन्टु 1000 भनेको कति भयो, 1 लाख रुपियाँ भनौँ होइन, 1 लाख रुपियाँ भयो। अब कुनै ब्रोकरले तपाईँलाई 1:1 भनेको 1000 रुपियाँ हाल्नुभयो भने तपाईँले 1000को मात्र सेयर किन्न दिन्छ। यदि तपाईँको कुनै एउटा ब्रोकरले 1000 रुपियाँ हाल्दाखेरि 4 दियो भने तपाईँले 4000सम्मको चाहिँ सेयर एउटा भ्यालु चाहिँ किन्न पाउने भयो क्या। अनि तपाईँले 4000 किन्ने बित्तिकै फेरि 4000 रुपियाँ हाल्नुभयो भने अनि तपाईँको फेरि उसले कोल्याट्रल चाहिँ तपाईँको रिलोड गरेर फेरि 1000 नै पुऱ्याइदिन्छ है। कोल्याट्रल भनेको चाहिँ त्यो तपाईँको एउटा धरौटी हो भनेर बुझ्नुहोस् क्या।
हस्,
यदि बाई केस तपाईँहरूले केही मानौँ फ्रड अथवा केही गर्यो भने चाहिँ तपाईँको त्यो पैसा चाहिँ उनीहरूले जफत गर्छ।
हस्, thank you.
बुझ्नुभयो?
अनि
तपाईँले 1 लाख रुपियाँ किन्नुभयो सेयर होइन, तपाईँले तिर्दिनु भयो, तर तपाईँले 10,000 हाल्नुपर्छ भने 90,000 उनीहरूले घाटा खायो ठिक छ, तर तपाईँको 10,000 उनीहरूले फिर्ता दिँदैन क्या। अनि त्यो 90, अनि तपाईँको त्यो सेयर पनि उनीहरूलाई भयो, अनि तपाईँको कोल्याट्रल पनि उनीहरूलाई भयो कि। त्यही भएर चाहिँ कोल्याट्रल उनीहरूले लिनुको कारण चाहिँ रिजन चाहिँ त्यही नै हो। यदि कसै मानौँ तपाईँको किन्दाखेरि पे गर्दैन भने उनीहरू घाटामा हुन्छ, त्यो घाटामा नजानलाई चाहिँ केही न केही हदसम्म उनीहरूले कोल्याट्रल, जस्तै तपाईँले अब ब्याङ्कबाट लोन लिनुभयो, तिर्नु भएन भने तपाईँको घर जग्गा लिलाम गर्छ, त्यही नै हो, सिम्पल त्यही नै हो।
हस्, thank you. अनि सर, अघि नै त्यो के टेक्निकलमा चाहिँ हल्का के के भन्छु भनिराख्नु भएको थियो, सिम्पल।
ए टेक्निकलमा सिम्पल हामीले होइन बेसिक सिक्ने भनेको चाहिँ जस्तै सपोर्ट भनेको के हो, सपोर्टमा के हुन्छ, रेसिस्टेन्स भनेको के हो, रेसिस्टेन्समा के हुन्छ, रेसिस्टेन्समा किन सेलिङ प्रेसर आउँछ, सपोर्टमा किन बाई प्रेसर के अरे बाई डिमान्ड जोन हो होइन, सप्लाईलाई डिमान्ड पनि भन्छ अनि रेसिस्टेन्सलाई तपाईँको सप्लाई भन्छ। भनेको डिमान्ड र सप्लाईलाई चाहिँ हामीले सपोर्ट र रेसिस्टेन्सको रूपमा पनि लिन सकिन्छ। भनेको डिमान्ड जोन भनेको सप्लाई हो, सप्लाई हामी सप्लाई चाहिँ पत्ता लगाउने अनि सप्लाई त्यो पोइन्ट हो भने चाहिँ हामी त्यहाँ त्यसमा इन्ट्री गर्ने, अनि तपाईँको ए होइन डिमान्डमा हो भने तपाईँको डिमान्डमा चाहिँ हामी इन्ट्री गर्ने, यदि सप्लाई जोन छ भने हामीसँग सेयर छ भने बेच्ने, छैन भने घटेपछि फेरि किन्ने, त्यो चाहिँ हामी त्यसरी सप्लाई र रेसिस्टेन्सको युज चाहिँ त्यो गरेर हामी सेयर किन्छौँ, बेच्छौँ। अनि ट्रेन्ड लाइन भन्ने हुन्छ। ट्रेन्ड लाइन भनेको चाहिँ त्यही एउटा लाइनमा सेयर मार्केट प्राइस मुभमेन्ट भएको छ कि छैन हेर्छौँ। यदि त्यो ट्रेन्ड लाइनलाई ब्रेक गर्छ भने हामी एक्जिट गरिदिन्छौँ। यदि त्यही ट्रेन्ड लाइनमै वरिपरि बसेर मार्केट माथि प्राइस माथि जान्छ भने हामी किन्छौँ, बेच्छौँ। त्यसरी चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट चाहिँ टुल्सहरू युज गरेर चाहिँ हामी टेक्निकल एनालिसिस गरेर चाहिँ मार्केटमा इन्ट्रीहरू एक्जिट गर्न चाहिँ सक्छौँ कि। बेसिक्समा भनेको त्यही नै पर्छ। अनि तपाईँको अलिकति सिक्दै सिक्दै तपाईँ अलिकति स्ट्रङ भयो भने तपाईँले के बेसिक्स बुझ्नु गएपछि अलिकति फिबोनासीहरू लगाएर होइन, अनि प्याटर्नहरू लगाएर अलिकति चाहिँ हामी चाहिँ फोरकास्टहरू गर्छौँ। जस्तै अब भनेको अबको एक वर्षपछि मार्केट के होला, अथवा 6 महिनापछि के होला, 2 महिनापछि के होला होइन, 2 महिनासम्म यो स्टकले किन नबढेको हुनसक्छ, के कारणले नबढेको हुनसक्छ होइन, त्यसोदेखि लिएर हुन्छ। अब एउटा हामी चाहिँ एउटा प्रिडिक्सन गर्न सक्छौँ क्या, ठ्याक्कै यही टाइममा चाहिँ तपाईँको मार्केट बढ्छ, स्टक बढ्छ भनेर भन्न सकिँदैन, तर त्यही वरिपरि चाहिँ हामीले चाहिँ मार्केट बढ्न सक्ला है प्रिडिक्सन गरेर अब भनेको यो पोइन्टमा इन्ट्री गर्ने टाइम आयो भनेर चाहिँ हामी त्यसरी चाहिँ सिक्छौँ कि।
Thank you.
अरू है हजुर, अरू केही छ टेक्निकलको क्वेसन?
हेलो।
हजुर,
अहिलेको जुन मार्केट छ नि, कसरी बुझ्दा हुन्छ?
अहिलेको मार्केट भनेको तपाईँले साइडवेजमा बुझ्दा हुन्छ है। अहिले भनेको तपाईँको धेरै जस्तो तपाईँको 2820 30को रेन्जमा आएर चाहिँ क्लोज हुने भइरहेछ र त्यो पोइन्टमा आएर चाहिँ ठोकेर चाहिँ फेरि मार्केट अलिकति बाउन्स ब्याक भएर फेरि फर्किने भइरहेछ। अब हामीले त्यसलाई चाहिँ कसरी निहाल्नुपर्छ भन्दाखेरि चाहिँ त्यो जोनमा आउँदाखेरि चाहिँ भोल्युम कति आयो, भोल्युमले तपाईँलाई स्ट्रङली सपोर्ट गर्छ भने त्यो लाइनभन्दा माथि नै जान सक्छ। यदि भोल्युम तपाईँको घट्दै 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 गएको छ भने त्यो पोइन्टलाई पनि ब्रेक गरेर नेक्स्ट सपोर्ट जोनमा आएर बसेर चाहिँ अनि रिट्रेस गर्ला भने अब तपाईँको सायद थर्सडे 2760मा आएर अथवा 2755मा आएर माथि गएको छ, त्यो एउटा पनि तपाईँको पोइन्ट भयो, सपोर्ट जोन भयो। अब मानौँ यदि 2820, अब मानौँ आज 2810 15 कति 23मा कति क्लोज भएको छ मैले ठ्याक्कै एक्ज्याक्टली हेरिनँ। अब मानौँ भोलि पनि मार्केट तपाईँको त्यो पोइन्टमा सस्टेन नभइकन तल आउँछ भने तपाईँको नेक्स्ट पोइन्ट भनेको 2755 जुन हाम्रो बिहिबार हो अथवा बुधबार आएको थियो त्यो पोइन्टमा आएर चाहिँ मान्छेहरूले फेरि इन्ट्री गर्न सक्छ। त्यो भनेको चाहिँ के भयो भन्दाखेरि 2755 भन्दा माथि तल चाहिँ बायर्सहरू चाहिँ धेरै, 2755 चाहिँ बायर्सहरू धेरै एग्रेसिभ छन्। त्यो पोइन्टमा आएपछि के हुन्छ, त्यो पोइन्टभन्दा चाहिँ तल चाहिँ फेरि बायर्सहरूले जान दिएको छैन भन्ने चाहिँ बुझ्न सकिन्छ। तर तत्कालै हेर्ने हो भने चाहिँ अहिले नेप्से चाहिँ साइडवेज मार्केटमा गएको छ। साइडवेजबाट अब बुल मार्केट अब अलिकति माथि जान्छ कि फेरि तल जान्छ त्यो चाहिँ अब हामीले हेर्नै पर्ने हुन्छ।
अहिले मार्केटमा इन्ट्री गर्ने राइट टाइम हुन?
होइन, मार्केटमा अहिले इन्ट्री गर्ने राइट टाइम छैन, वेट एन्ड वाच नै हो होइन। किनकि तपाईँको एउटा मात्र सेक्टर बढाएर चाहिँ तपाईँको नेप्से बढ्दैन। अभियसली तपाईँको सेक्टर धेरै नै बढ्नुपर्छ। मेन त ब्याङ्क सेक्टरमा र्याली आउनै पर्छ होइन नेप्से बढ्नलाई। तर हामीले चाहिँ अब मानौँ यदि तपाईँले धेरै नै लस गर्नुभएको छ भने अब बेच्ने टाइम चाहिँ होइन। तपाईँको 2760 पोइन्ट आउँदाखेरि तपाईँले एभरेजिङ अलिअलि गर्दै जानुपर्छ। तर यसमा अबको पोइन्टमा चाहिँ प्यानिक सेल गरेर चाहिँ हुँदैन, किनकि तपाईँले जति लस गर्नुभयो गइसक्यो। अब भनेको तपाईँ 2750 60मा आउँदाखेरि एभरेजिङ गर्दै जाने, एभरेजिङ बिस्तारै बिस्तारै गर्दै जाने कि एकैचोटि नगर्ने है, अलिअलि अलिअलि गरेर तपाईँले एभरेजिङ गर्नु। तपाईँको एउटा कुनै पोइन्टमा आएपछि एउटा ब्रेक इभन पोइन्टमा आएपछि मलाई एक्जिट गर्छु जस्तो मन लाग्यो भने तपाईँले एक्जिट गरिदिनु होला, होइन भने अलिकति प्रफिट खान्छु भन्यो भने अलिकति कुरेर एउटा मार्केट घट्ने टाइममा बेचेर निस्किन सक्नुहुन्छ क्या। तर अहिलेको लागि भनेको नेप्से हेर्ने हो भने साइडवेजमा गएर चाहिँ कि माथि जान्छ कि तल जान्छ, तर यो विक चाहिँ मेरो विचारमा साइडवेज नै जान सक्छ। हेलो, अरू कोही हुनुहुन्छ?
Hello sir.
हजुर हजुर भन्नुहोस् न।
सुन्नु न, मैले एउटा कुरा ठ्याक्कै सम्झेँ। हाम्रो यो एउटा कम्पनीले अर्को कम्पनीको त्यो प्रायः सेयरहरू
प्रोपाइटर प्रमोटर सेयरहरू?
अक्सनमा बेच्छ नि।
हजुर हजुर।
त्यो अक्सनमा हामीले अप्लाई गर्ने प्रोसेस के हो र यो यसको फाइदाहरू चाहिँ के छ?
अब जस्तै अक्सन, अब तपाईँको अक्सनमा चाहिँ के हुन्छ भने अब तपाईँको मानौँ एउटा कुनै स्टकको मानौँ मार्केट प्राइस 1000 रुपियाँ छ होइन,
गर्छ।
हजुर।
तपाईँले अब 1000भन्दा माथि त सेयर हाल्नुहुन्न, किनकि तपाईँले 1000मा चाहिँ तपाईँले स्टक मार्केट सेकेन्डरी मार्केटमा उठाउनु पाइराख्नु भएको छ भने अक्सनमा तपाईँले त्योभन्दा तल पाउनुहुन्छ। तर अब तपाईँले त्यहाँनिर बिडिङ गर्नुपर्ने हुन्छ क्या अक्सनमा चाहिँ। भनेपछि तपाईँले अब मिनिमम उनीहरूले चाहिँ मानौँ कति से कति क्वान्टिटी उठाउनुपर्छ भन्ने हुन्छ, त्यो आफ्नो आफ्नो भयो ब्याङ्कहरूले कसरी गर्छ होइन। तर तपाईँले चाहिँ अब मानौँ बिडिङ गर्नु, अक्सन भनेको बिडिङ गर्ने हो। जस्तै अब त्यो प्राइस मानौँ उनीहरूले तपाईँको 200 रुपियाँ तोकिदियो है सपोज, तपाईँले अब त्यसलाई कति अब मार्केट प्राइस 1000 रुपियाँ छ, तपाईँले 200 छ भने तपाईँ कतिसम्म त्यसलाई हालेर चाहिँ तपाईँले चाहिँ पाउन सक्ने एउटा इस्टिमेट गरेर चाहिँ तपाईँले एउटा प्राइस कोटेसन गरेर चाहिँ ब्याङ्कलाई दिनुपर्ने हुन्छ क्या। अनि तपाईँको हजुर त्यो चाहिँ तपाईँले अब उनीहरूले चाहिँ जस्तै त्यो अब प्रोसेस कस्तो हुन्छ भने तपाईँले अब त्यो क्यापिटल अथवा ब्याङ्क जसले खोलाएको छ नि उनीहरूको ब्याङ्कमा चाहिँ अब तपाईँले भिजिट गरेर अथवा क्यापिटलमा छ भने क्यापिटलमा गएर चाहिँ तपाईँले फर्महरू लिएर अनि तपाईँले कति नम्बर अफ क्वान्टिटी, अब उनीहरूको मिनिमम क्वान्टिटी 100 पनि हुनसक्छ, 200 पनि हुनसक्छ होइन, त्यो कति क्वान्टिटी तपाईँको क्यापेसिटी छ त्यो अनुसार उठाएर चाहिँ तपाईँले अब एउटा प्रिडिक्सन गर्न सक्नुपर्ने भएको।
सर त्यसको प्रोसेस चाहिँ कस्तो हुन्छ? हजुर हजुर
जस्तै अब मार्केटमा 1000 रुपियाँ छ भने तपाईँ 700मा हाल्दाखेरि तपाईँलाई प्रोफिट हुन्छ हुँदैन हेर्नु पऱ्यो। तपाईँले अब एक्ज्याक्टली तपाईँले 700मा हाल्यो भन्दैमा 700मा पाउँछ भन्ने ग्यारेन्टी हुँदैन। तपाईँभन्दा माथि अब 720मा हाल्ने पनि मान्छे होला, 730मा पनि हाल्ने हुन्छ होइन। अब तपाईँले एउटा ठ्याक्कै एउटा अनुमानित प्राइस कोटेसन गरेर उनीहरूलाई दिनु पऱ्यो। यदि तपाईँको त्यो उनीहरूले अप्सनमा तपाईँको त्यो हाइएस्ट प्राइस अथवा केही छ भने सक्सेस भयो भने तपाईँको ब्याङ्कबाट एकाउन्टबाट काटेर चाहिँ उनीहरूले तपाईँलाई सेयर दिन्छ है। तपाईँले
हजुर
चेकहरू लिएर जानुपर्छ होइन। अनि अब ब्याङ्क एकाउन्टमा क्यास हुनु पऱ्यो, त्यो सबै उनीहरूले भेरिफाई गर्छ।
हजुर।
त्यो गरिसकेपछि तपाईँले अनि त्यो प्रोसेस गरेर त्यसरी चाहिँ गर्न सक्नुहुन्छ। अक्सन सेयर भनेको चाहिँ त्यो भयो है।
ए हस्, thank you.
अरू केही छ अक्सन सेयरमा सोध्नुपर्ने क्वेसनहरू? मलाई एकजना भावनाजीले सोध्नुभयो, उता लेख्नु भएको चाहिँ बोन्ड र डिभेन्चरमा डिफ्रेन्ट के छ? एक्ज्याक्टली मलाई चाहिँ यसको बारेमा अलिक थाहा भएन, म टेक्निकल पार्टतिर चाहिँ अलिक धेरै फोकस गरेर। अब डिभेन्चर भनेको चाहिँ मैले बुझेको अनुसारमा चाहिँ ऋण पत्र भन्छ। कुनै पनि कम्पनीले तपाईँसँग क्यास लिनुहुन्छ अथवा केही माध्यमबाट लिएर तपाईँलाई चाहिँ इन्ट्रेस्ट पे गर्नुहुन्छ भने चाहिँ तपाईँलाई त्यसलाई चाहिँ डिभेन्चर भन्छ। बोन्ड भनेको चाहिँ मलाई एक्ज्याक्टली मैले बिर्सेँ, सेक्युरिटिज बोन्ड, गभर्मेन्ट बोन्डहरू हुन्छ, त्यसमा चाहिँ एक्ज्याक्टली मलाई थाहा भएन। तर जस मैले डिभेन्चर सुनेको अनुसार चाहिँ तपाईँसँग मानौँ अब हाम्रो डिभेन्चरहरू अहिले धेरै नै खुलिरहेको छ, 9%, 8.5%, 10% भन्छ। भनेको तपाईँले मानौँ 1 लाख रुपियाँ तपाईँले त्यो डिभेन्चरमा इन्भेस्ट गर्नुभयो भने तपाईँलाई प्रति वर्ष 10%को अनुसारले ब्याज दिन्छ भन्नु खोजेको है डिभेन्चरमा चाहिँ। मैले चाहिँ धीरजजीलाई चाहिँ ह्यान्डओभर गर्दै अब केही क्वेसन सोध्नु छ भने सोध्नुहोस्, छैन भने चाहिँ अब उहाँले चाहिँ कन्क्लुजन गरेर आजको सेसनलाई चाहिँ इन्ड गरिदिनुहुन्छ है।
सायद अब चाहिँ हामी छुट्याउनु पर्ने नै हुनसक्छ, किनभने चाहिँ अब हामीले जुन टाइम फ्रेम तोकेका थियौँ त्यो त्यति टाइम फ्रेम चाहिँ पुगिसकेको छ र बाँकी टेक्निकलतिरका चाहिँ जति पनि क्वेसनहरू हुन्छ त्यो सबै चाहिँ हामीले अगाडि सेसन स्टार्ट हुँदाभन्दा अगाडि पनि भनिसकेका थियौँ। त्यो सबै प्रब्लमहरू त्यो सबै चाहिँ डाइरेक्टली होइन, हामीले त्यसलाई टेक्निकल सेसन भनेर 3 दिनको राखेकै छौँ। त्यो कारणले गर्दा त्यतिखेर पनि तपाईँको सबै जति पनि क्वेरी छ त्यो टोटली ह्यान्डल हुन्छ। र आज चाहिँ फन्डामेन्टलतिरको पनि हामीले चाहिँ लगभग धेरै सेसनहरू चाहिँ त्यो जति पनि हामी प्रेजेन्ट गर्नुपर्ने थियो, जति डिस्कस गर्नुपर्ने थियो सबै भइसकेको छ। त्यो कारणले गर्दा भोलि चाहिँ अब फन्डामेन्टलको लास्ट क्लास हुनेछ र फन्डामेन्टलका धेरै जसो क्वेसनहरू चाहिँ अब भोलि तपाईँले चाहिँ सोध्नुहुन्छ भन्ने मैले आशा गरेको छु। र त्यस पछाडिको 3 दिन चाहिँ सौवेनजीले नै लिड गर्नुहुन्छ टेक्निकलको। त्यो कारणले गर्दाखेरि तपाईँको त्यो प्रत्येक कुराहरू होइन, जस्तो तपाईँले चाहिँ त्यो ग्राफदेखि लिएर हरेक कुराहरू त्यो सबै कुरा चाहिँ सौवेनजीले तपाईँलाई चाहिँ मजाले सिकाउनुहुनेछ। र आज यति भन्दै चाहिँ अब यो सेसनलाई सायद हामी इन्ड गर्छौँ। भोलि म तपाईँलाई जानकारी दिन चाहेँ है, जति पनि यो तपाईँको।